सरकार गठन र समानुपातिक तर्फका उम्मेद्वार चयनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आज महत्त्वपूर्ण बैठक बोलाएको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशनमा सचिवालय बैठक बस्न लागेको हो। बैठकको समय र स्थान भने सभापतिको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर तय गरिने पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। सचिवालय बैठकले समानुपातिक प्रणालीबाट सांसद बन्ने उम्मेद्वारहरूको छनौट प्रक्रिया, पार्टी विधान संशोधन तथा संसदीय दलको नेता चयन सम्बन्धी विषयमा ठोस खाका तयार गर्ने अपेक्षा गरिएको छ। सचिवालयको निर्णयपछि तत्कालै केन्द्रीय समिति बैठक बोलाएर समानुपातिक सांसदहरूको अन्तिम सूची टुङ्ग्याउने तयारी पार्टीले गरेको छ। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीबाट सांसद बन्नेहरूको नामावली आइतबारसम्म बुझाउन राजनीतिक दलहरूलाई समय दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ 57 सिट प्राप्त गरेको छ। यसअघि बिहिबार बिहान पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच करिब 2 घण्टा लामो छलफल भएको थियो। उक्त भेटवार्तामा संसदीय दलको नेता चयन प्रक्रिया, सरकार गठन तथा मन्त्रीपरिषद विस्तारका विषयमा विस्तृत छलफल भएको बताइएको छ। पार्टीले संसदीय दलको नेता चयन सम्बन्धी व्यवस्था रहेको विधानको धारा 66 संशोधन गर्ने तयारी गरेको छ। हालको व्यवस्था अनुसार पार्टीका सम्पूर्ण साधारण सदस्यले संसदीय दलको नेता चयन गर्न मत दिन पाउने व्यवस्था छ। तर यो प्रावधान राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 25 सँग बाझिने भएकाले संशोधन गर्न लागि हो। ऐन अनुसार संघीय संसद वा प्रदेश सभाका संसदीय दलका सदस्यहरूले आफ्नै मध्येबाट संसदीय दलको नेता चयन गर्ने व्यवस्था छ। विधान संशोधनपछि वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गर्ने बाटो खुल्ने सम्भावना देखिएको छ। संसदीय दलको नेता चयन भएपछि राष्ट्रपतिले उनलाई प्रधानमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत सहितको सरकार पाउने सम्भावना देखिएको छ। 165 प्रत्यक्ष निर्वाचन क्षेत्रमध्ये 125 स्थानमा जित निकाल्दै समानुपातिक सहित कुल 275 सिटमध्ये 182 सिटमा विजय हासिल गरेको छ। नेपालको संविधानको धारा 76 को 1 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने र उनको नेतृत्वमा मन्त्रीपरिषद गठन हुने व्यवस्था छ। लामो समयपछि नेपालले स्पष्ट बहुमत सहितको सरकार पाउने सम्भावना देखिएको छ। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि 35 वर्षको अवधिमा देशमा 30 पटक सरकार परिवर्तन भएको इतिहास छ। यसपटक भ्रष्टाचार मुक्त शासन र स्थायी सरकारको अपेक्षासहित जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी बहुमतले विजय गराएका छन्।